कोनिक सेक्सनमा कस्तो खालको क्वेसन आउँछ त इक्जाममा है, त्यो चाहिँ हेरौँ है। जस्तो कि यसमा एउटा सुरुमा एमसिक्यू लियौँ है त, के सोध्छ, हामी कति टाइममा कसरी गर्न सक्छौँ भन्ने कुरा हो हैन। जस्तो कि एउटा प्याराबोलाको है, प्याराबोलाको क्वेसन के सोध्छ भने y square minus 3x minus 4y plus 6 equals to 0 छ है प्याराबोला है। अब यसको चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ त, यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स is के हुन्छ होला हेरौँ त। इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ होला यसको, एकछिन यसो चेक गरौँ त के हुन्छ होला यो, कति टाइममा चाहिँ सक्छ होला यो। ल टेक्स्ट गरौँ त, यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ होला। इक्वेसन अफ डाइरेक्ट्रिक्स यसको के हुन्छ होला। फर्मुला रिकल हुन्छ यसको, जस्ट तिमीले कति समयमा यसको चाहिँ डाइरेक्ट्रिक्स निकाल्न सक्छौ त्यो चाहिँ टेस्ट मात्रै गर्न खोजेको। खै त कसैको आएन त। X equals to -1/2 हो कि y equals to -1/12 के हो यो डाइरेक्ट्रिक्सको इक्वेसन? त्यो त स्ट्रेट लाइन हुन्छ। -1/12, x equals to -1/12 हो। हो त। अर्को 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 हेरौँ त, अरूले के पठाउँदो रहेछ के गर्दो रहेछ हेरौँ त। ल x equals to -1/12। ल ल दुई तिनजनाले ट्राई गरेर रहेछ, ठिक छ। ल र यसको चाहिँ एकदम सर्टकट ट्रिकहरू के छन् त है, कसरी हामीले विदिन 10 सेकेन्डमा कसरी सल्भ गर्न सक्छौँ त यो इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी सल्भ गर्न सकिन्छ 10 सेकेन्डभित्र है। सो यसका थोरै ट्रिकहरू चाहिँ हामी कुरा गर्छौँ। ल अब यसमा चाहिँ हामीले बेसिक कुरा गरौँ है त कोनिक सेक्सनबाट। यो कोनिक सेक्सन भनेको खासमा चाहिँ के हो भने हेरौँ है, जस्तो कुनै एउटा फिक्स पोइन्ट छ है, यो चाहिँ के हो त फिक्स पोइन्ट। फिक्स पोइन्टलाई हामी के भन्छौँ त फोकस भन्छौँ, फिक्स पोइन्टलाई फोकस भन्छौँ। र एउटा कुनै स्ट्रेट लाइन छ जसलाई चाहिँ हामी फिक्स स्ट्रेट लाइन भन्छौँ, यो चाहिँ के हो त fixed line, fixed straight line. अब यसमा चाहिँ कुनै एउटा पोइन्टको लोकस है px, y, अब यो पोइन्टको लोकस p को लोकस चाहिँ हुन्छ, यसमा चाहिँ कुनै एउटा कन्डिसन फ्लो गर्नु पर्यो, p देखि फिक्स पोइन्टसम्मको डिस्टेन्स र p देखि फिक्स स्ट्रेट लाइनसम्मको डिस्टेन्स pm। यदि PS by PM के छ भने कन्स्ट्यान्ट छ भने है, जुन यो लोकस फर्मेसन गर्छ P पोइन्टले, त्यसलाई चाहिँ हामी के भन्छौँ त कोनिक सेक्सन भन्छौँ है। ठिक छ। अब यसमा कुनै रुल हुन्छ होइन, अब PS र PM equal राख्ने कि PS चाहिँ PM भन्दा ग्रेटर राख्ने कि PS र के अरे PS चाहिँ PM भन्दा स्मलर राख्ने कि PM चाहिँ टेन्स टु इन्फिनिटी राख्ने कि के हुन्छ त? हो त्यो कुन कन्डिसन तिमीले युज गर्छौ होइन, कुन रुल युज गर्छौ त्यो अनुसारको यसमा कोनिक फर्मेसन हुन्छ है। So conic section is the locus of a point in which the ratio of the distance from fixed point to the distance from fixed line is constant है। यो P देखि यससम्मको डिस्टेन्स, यो P देखि यससम्मको डिस्टेन्स र पीदेखि एमसम्मको डिस्टेन्स के हुन्छ त? रेसियो, त्यसको रेसियो चाहिँ के हुनु पर्यो त? कन्स्ट्यान्ट हुनु पर्यो। यो दुईटाको डिस्टेन्सको रेसियो के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो। जुन कोनिक फर्मेसन हुन्छ है, त्यसलाई चाहिँ के भन्छ त? कोनिक सेक्सन भन्छ है त। ठिक छ। अब यो जुन फिक्स लाइन छ, फिक्स लाइनलाई चाहिँ हामी के भन्ने त? डाइरेक्टरिक्स भन्ने। यसलाई के भन्ने त? डाइरेक्टरिक्स भन्ने। फिक्स पोइन्टलाई चाहिँ फोकस भन्ने है। अब यो जुन फिक्स रेसियो छ नि, रेसियो जुन कन्स्ट्यान्ट छ नि, यो कन्स्ट्यान्ट रेसियोलाई चाहिँ हामी के भन्छौँ त? इसेन्ट्रिसिटी भन्छौँ। कन्स्ट्यान्ट रेसियो is called के त? इसेन्ट्रिसिटी है। कन्स्ट्यान्ट रेसियोलाई चाहिँ के भन्ने त? इसेन्ट्रिसिटी भन्ने। फिक्स लाइनलाई चाहिँ डाइरेक्टरिक्स, फिक्स पोइन्टलाई फोकस र कन्स्ट्यान्ट रेसियो जुन हुन्छ त्यो कन्स्ट्यान्ट रेसियोलाई के भन्ने त? इसेन्ट्रिसिटी भन्ने। ठिक छ। ल ल अब चाहिँ यसमा है, अब यो इसेन्ट्रिसिटी भनेको त बुझ्यो, PS by PM, ratio of the distance from fixed point to the distance from fixed line है। सब यसमा चाहिँ है, यसको सर्कलको लागि है, सर्कलको लागि इसेन्ट्रिसिटी कति हुन्छ त? इसेन्ट्रिसिटी अफ सर्कल के हुन्छ त? सर्कलमा के हुन्छ त? यो फिक्स पोइन्ट सेन्टर भयो र मुभिङ पोइन्ट भनेको तिम्रो यो पिएक्सवाई भयो र यसमा डाइरेक्टरिक्स टेन्स टु इन्फिनिटी हुन्छ है। डाइरेक्टरिक्स कहाँ हुन्छ त? टेन्स टु इन्फिनिटी हुन्छ। सो यो पिएस बाई पिएम गऱ्यो भने यो एस हो भने पिएस बाई पिएस भनेको कुनै कन्स्ट्यान्ट हुन्छ, कुनै नम्बर हुन्छ र PM tends to infinity. So something by infinity भनेको लिमिटिङ केसमा जिरो, त्यही भएर सर्कलको इसेन्ट्रिसिटी के हुन्छ? जिरो हुन्छ। त्यस्तै इसेन्ट्रिसिटी यदि इक्वल्स टु 1 छ भने, that is PS र पिएम इक्वल छ भने, पिएस र पिएम इक्वल छ भने त्यो चाहिँ के हो त? त्यो कोनिकलाई के भन्ने त? प्याराबोला भन्ने। के भन्ने त? प्याराबोला भन्ने। त्यस्तै PS is less than PM छ भनेपछि यो रेसियो पनि लेस देन 1 हुन्छ, A is less than 1 हुन्छ भने त्यति बेला चाहिँ कुन कोनिक फर्म हुन्छ त? एलिप्स। सो एलिप्सको इसेन्ट्रिसिटी 1 भन्दा सानो हुन्छ। इलिप्सको इसेन्ट्रिसिटी के हो त? Less than 1। त्यस्तै PS is greater than PM भयो भने यसमा चाहिँ रेसियो पनि 1 भन्दा ग्रेटर हुन्छ। भनेपछि यति बेला कोनिकलाई के भन्ने त? हाइपरबोला भन्ने। हाइपरबोलाको इसेन्ट्रिसिटी के हुन्छ? 1 भन्दा ग्रेटर हुन्छ है। हाई भनेपछि के बुझ्ने? 1 भन्दा ग्रेटर बुझ्ने है हाइपरबोला भनेको। ठिक छ। हो, यसरी चाहिँ इसेन्ट्रिसिटीबाट पनि कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ है। कुनै बेला चाहिँ इसेन्ट्रिसिटीबाट क्वेसन सोध्न पायो। हाइपरबोलाको इसेन्ट्रिसिटी के हुन्छ त? कुनै एउटा कोनिक दियो, यसको इसेन्ट्रिसिटी के हुन्छ खोज्न सक्नुभयो है। ल, अब यसमा चाहिँ आज हामीले चाहिँ प्याराबोला डिफाइन गरौँ। प्याराबोला भनेको चाहिँ के हो त? ठिक छ। प्याराबोला भनेको प्याराबोलाको इसेन्ट्रिसिटी कति हुन्छ त? 1 हुन्छ, हामीले भर्खरै पढ्यौँ। प्याराबोला भनेको के हो त? कसरी फर्मेसन हुन्छ? यो फिक्स पोइन्ट हो एस, के हो यो त? फिक्स पोइन्ट। फिक्स पोइन्टलाई चाहिँ हामी के भन्छौँ त? फोकस भन्छौँ। त्यसपछि एउटा फिक्स लाइन छ, फिक्स लाइनलाई के भन्ने त? डाइरेक्टरिक्स भन्ने। यो के हो त? डाइरेक्टरिक्स हो। यो फिक्स लाइन भन्ने के हो त? डाइरेक्टरिक्स। अब यसमा चाहिँ यो भनेको प्याराबोला भनेको के हो त? पिएस बाई पिएम भनेको कति हुनु पर्यो? 1 हुनु पर्यो। That is PS equals to PM हुनु पर्यो।
PS equals to PM हुनु पर्यो। भनेपछि यसमा जुन यो P को लोकस हामीले खोज्दैछौँ, यो P देखि एससम्मको डिस्टेन्स र P देखि फिक्स लाइनसम्मको डिस्टेन्स है, यो फिक्स लाइनसम्मको डिस्टेन्स के हुन्छ, इक्वल भयो भने ल यसलाई चाहिँ यसरी रोटेट गर्दाखेरि यसले जुन एउटा लोकस फर्मेसन गर्छ त्यो लोकस चाहिँ के हो यो त प्याराबोला हो। के हो यो त प्याराबोला हो। ठिक छ, यसमा चाहिँ PS र PM चाहिँ के रहेछ त इक्वल रहेछ है। सो प्याराबोला भनेको के हो त locus of the point PXY which moves in a plane such that the distance from fixed point is equals to the distance from fixed line है। फिक्स पोइन्टदेखि फिक्स लाइनसम्मको डिस्टेन्स के हुनु पर्यो, इक्वल हुनु पर्यो प्याराबोलाको लागि। यो डेफिनेसन युज गरेर पनि कहिलेकाहीँ इक्वेसन निकाल भनेको हुन्छ है। ठिक छ, के सोध्छ भने यो डेफिनेसनसँग रिलेटेड एउटा क्वेसन के सोध्न पायो भने जस्तो कि find the locus of the point, find the locus of the point in which locus of the point in which the distance from the point 2, 3 is equals to the distance from the line x plus y equals to 2 is के हुन्छ त? यो लोकस अफ the point भन्यो, जसमा चाहिँ distance from the point 2, 3 is equals to the distance from the line x plus y equals to 2 भनेको छ। के हुन्छ होला यसमा? What is the equation of conic or what is the equation of locus? Locus equation के हुन्छ त, कसरी गर्ने होला यसमा है? अब यसमा चाहिँ के गर्ने हामी त प्याराबोलाको डेफिनेसन युज गर्ने। प्याराबोलाको के गर्ने, डेफिनेसन युज गर्ने। यो फिक्स पोइन्ट दिएको छ तिमीलाई 2, 3 र फिक्स लाइन दिएको छ x plus y equals to 2। यसलाई चाहिँ हामी x plus y minus 2 equals to 0 लेख्न पाइयो है। अब एउटा पोइन्ट लिने जसको चाहिँ हामीले लोकस खोज्दैछौँ PXY, भनेपछि यो फिक्स पोइन्टलाई एस मानिदिउँ र पीदेखि मुभिङ के अरे पीदेखि फिक्स लाइनसम्मको डिस्टेन्सलाई PM भन्दै यसमा पर्पेन्डिकुलर डिस्टेन्स युज गर्नु पर्यो है। कुनै पनि पोइन्टबाट स्ट्रेट लाइनमा पर्पेन्डिकुलर डिस्टेन्स हामीले निकालिन्छ है। कति पर छ, कति टाढा छ पीबाट लाइन, यो जुन लाइन छ MZ कति पर छ भन्ने कुरा खोज्नु पर्यो भने पर्पेन्डिकुलर ड्र गर्ने पीबाट एम है। सो यसमा चाहिँ के हुन्छ त, फर्मुला के युज गर्ने त, PS equals to PM है। अब पिएसमा डिस्टेन्स फर्मुला युज गर्ने, x minus 2 को होल स्क्वायर, स्क्वायरिङ गरिदिउँ न सजिलो हुन्छ, प्लस y minus 3 को होल स्क्वायर इक्वल्स टु, अब डिस्टेन्स फर्मुला युज गर्ने, पर्पेन्डिकुलरको लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला के हो त, लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला के हो त, यहाँ चाहिँ के गर्ने, यो पिएक्सवाईबाट के गर्ने, यो लाइनमा पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला युज गर्ने। सो एक्सको ठाउँमा के गर्ने, एक्स नै हाल्ने, वाइको ठाउँमा वाइ नै हाल्ने, भनेपछि x plus y minus 2y coefficient of एक्सको square plus coefficient of वाइको स्क्वायर राख्ने है। यो चाहिँ स्क्वायरभित्र छ। अब यसलाई सल्भ गर्ने जुन कोनिक आउँछ त्यो चाहिँ प्याराबोलाको इक्वेसन हुन्छ है। के हुन्छ त हेर त, यसमा प्याराबोलाको इक्वेसन के आउने भयो त्यहाँ, x square minus 2x plus 4 plus y square minus 6y plus 9 equals to right साइडको पनि स्क्वायर गरिदिने, राइट साइडको पनि स्क्वायर गरिदिउँ, एक्स प्लस वाई माइनस टूको होल स्क्वायर गर्ने। तलपट्टि वान स्क्वायर प्लस वान स्क्वायरको रुट भनेपछि रुट अन्डर टू भयो, रुट अन्डर टूको स्क्वायर भनेको टू भयो। ठिक छ, के हुन्छ हेरौँ त यहाँ। ल स्क्वायर गर त के हुन्छ, तिनवटाको स्क्वायर थाहा छ कि छैन? ए प्लस बी प्लस सीको स्क्वायर के हुन्छ? A square plus B square plus C square plus two AB plus two BC plus two AC है त। त्यो युज गर्ने। यहाँ पनि के हुने भयो त? X square plus y square plus minus टूको square four भयो प्लस टू एक्स वाई। ठिक छ, यो गर कति आउँछ है, यो पेजमा देखिएन, यो कति आउँछ त्यो गर ल, कति आयो? डिस्टेन्स इक्वल भनेको छ है। फिक्स लाइन भनेको त्यो डाइरेक्टरिक्स हो क्या है, डिस्टेन्स फ्रम the line भनेको छ नि, त्यो डिस्टेन्स दुईटा इक्वल दियो भने त्यो चाहिँ डाइरेक्टरिक्स हो। यो चाहिँ के हो त? डाइरेक्टरिक्स है त। के हो यो त? डाइरेक्टरिक्स। ठिक छ, त्यो डाइरेक्टरिक्स नै बुझ्ने, त्यसलाई फिक्स स्ट्रेट लाइन भनेको डाइरेक्टरिक्स हो, त्यो डेफिनेसन युज गर्ने। ठिक छ, ल कति आयो? दुइटै सल्भ गर्दाखेरि कति आयो भन त? इक्वेसन के आयो यसको? स्ट्यान्डर्ड इक्वेसन के आयो? यो डेफिनेसन अफ प्याराबोला हो नि त, हेर त यसमा डेफिनेसन अफ प्याराबोला भनेको के हो त? Locus of the point in which the distance from the point 2, 3 है। यो जुन फिक्स पोइन्ट भयो कि फिक्स पोइन्ट भनेको के हो त? Focus is equals to the distance from the line के भनेको छ? X plus y equals to 2। ठिक छ, यसको यो फिक्स स्ट्रेट लाइन हो भनेपछि यो चाहिँ के हुने भयो त? डाइरेक्टरिक्स भयो है। Fixed line directrix, fix point भनेको चाहिँ के हो त? फोकस हो है, अघि मैले भनेको थिएँ। ठिक छ, त्यही भएर यसको फर्मुला युज गर्ने, यो 12 क्लासमै गरेको होला सायद त्यो। अब यस्तो वाला चाहिँ सोध्न सक्छ है। ल अब हामी यसको चाहिँ स्ट्यान्डर्ड फर्मतिर जाउँ, प्याराबोलाको स्ट्यान्डर्ड फर्महरू के छ त त्यो चाहिँ हेरौँ है त। प्याराबोलाको स्ट्यान्डर्ड फर्महरू चाहिँ के छन् त हेरौँ है। फर्स्टमा है, जस्तो y square equals to 4ax हुन्छ। y square equals to के त? 4ax। यसमा चाहिँ ए पोजिटिभ ए नेगेटिभको कुरा गर्नुपर्छ। अब y square छ भने यो के हुन्छ त? या कि लेफ्ट साइड ओपन हुन्छ या कि राइट साइड ओपन हुन्छ है। यो सो के भयो? लेफ्ट ओपन अथवा राइट ओपन हुन्छ। अब ए पोजिटिभ छ कि ए नेगेटिभ छ, कस्तो छ त्यो अनुसार हेर्नु पर्यो। ठिक छ, गरिरहेको छु, ठिक छ है। अब यसमा चाहिँ हेर त, यसको चाहिँ ग्राफ चाहिँ कस्तो हुन्छ भने ए पोजिटिभ लिएर हामी काम गर्दैछौँ है। सुरुमा चाहिँ हामीले के लिँदैछौँ? ए पोजिटिभ। ए पोजिटिभ छ भने के भयो त? यो राइट ओपन भयो। के त? Right open. Right open छ भने यो प्याराबोला यस्तो हुन्छ। यसको भर्टेक्स कहाँनिर छ त? यो चाहिँ भर्टेक्स हो। This is the vertex. Vertex कहाँ छ त? 0 0 मा छ। यो चाहिँ के हो त? Axis, x axis, that is vertex र के अरे प्याराबोला र एक्सिस मिट गरेको ठाउँलाई भर्टेक्स भन्ने। यो चाहिँ के हो त? एक्सिस अफ प्याराबोला हो। एक्सिस अफ के त? प्याराबोला। यसको फिक्स पोइन्ट एस हो। यसको फोकस चाहिँ ए कमा 0 हुन्छ। भर्टेक्सबाट यो फिक्स पोइन्टसम्मको डिस्टेन्स कति रहेछ त? ए। के छ त? भर्टेक्सदेखि फिक्स पोइन्टसम्मको डिस्टेन्स ए। अब यसमा चाहिँ हेर त, यसमा चाहिँ हामीले बुझ्नुपर्ने के के रहेछ भने फर्स्टमा यसको भर्टेक्स कति हो त? 0 0। त्यसपछि यसको फोकस कति हो त? फोकस कति हो त? A, 0। त्यसपछि यसको डाइरेक्ट्रिक्स के हुन्छ? प्याराबोला चाहिँ जतातिर ओपन भएको छ नि त्यसको ठ्याक्कै अपोजिटपट्टि चाहिँ डाइरेक्ट्रिक्स हुन्छ है। सो यो राइट साइड ओपन छ भने यसको डाइरेक्ट्रिक्स यसको चाहिँ लेफ्ट साइडतिर हुन्छ है। सो यो चाहिँ डाइरेक्ट्रिक्स हो, यो डाइरेक्ट्रिक्स हो। यसको इक्वेसन के हुन्छ त? यो भर्टेक्सबाट फोकससम्मको डिस्टेन्स जति छ भर्टेक्सबाट यो डाइरेक्ट्रिक्स फिक्स लाइनसम्मको डिस्टेन्स पनि त्यही नै हुन्छ। हामीले डेफिनेसन अफ प्याराबोला त्यही भन्यो है। मुभिङ पोइन्ट सपोज यो भर्टेक्समा आएको छ भने, मुभिङ पोइन्ट सपोज यो भर्टेक्समा यहाँनिर आएको छ भने है, यो मुभिङ पोइन्टदेखि फिक्स पोइन्ट फोकससम्मको डिस्टेन्स ए छ भने मुभिङ पोइन्टदेखि फिक्स लाइनसम्मको डिस्टेन्स ए नै हुन्छ। त्यही भएर यसको चाहिँ यो नेगेटिभ डिरेक्सनतिर भएकोले यो डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ त? X equals to minus A. यो एक्सिसलाई कट गरेको पोइन्ट चाहिँ के हो त? माइनस ए कमा 0 है। सो यसमा चाहिँ डाइरेक्ट्रिक्स के भयो त? यसको directrix is x equals to minus a, that is x plus a equals to 0 भन्न पाउँछ यसलाई, x plus a equals to 0 भन्न पाउँछ यसलाई। त्यस्तै यसमा चाहिँ फोकल कर्डको कुरा गरौँ। फोकल कर्ड भनेको चाहिँ के हो त है? फोकल कर्ड भनेको चाहिँ के हो त? Any chord passes through focus. यो फोकसबाट चाहिँ कतिवटा कर्डहरू चाहिँ पास गर्न सक्छ त? फोकसबाट कतिवटा कर्ड बनाउन सकिन्छ त? त्यो नि क्वेसन सोधेको छ एकचोटि। प्याराबोलाको फोकल कर्ड कतिवटा हुन्छ त भन त? एउटा पोइन्टबाट कतिवटा स्ट्रेट लाइन पास गराउन सकिन्छ त? फोकस त एउटा हो नि, एउटा पोइन्टबाट कतिवटा स्ट्रेट लाइन पास गराउन सकिन्छ भन त? इन्फानाइटवटा। सो यसको चाहिँ फोकल कर्ड पनि के हुन्छ? इन्फानाइटवटा हुन्छ है। ठिक छ। सो यसमा चाहिँ फोकल कर्ड भनेको any chord passes through focus is called के त? Focal chord. त्यस्तै यसमा ल्याटस रेक्टम भन्ने हुन्छ। ल्याटस रेक्टम भनेको के हो यसमा त? ल्याटस रेक्टम भनेको the chord which passes through focus and perpendicular to the के त? एक्सिस। यो जुन एल र एल प्राइम मान्छु मैले ल्याटस रेक्टमलाई, एल र L prime. Any chord passes through focus and perpendicular to the axis of parabola is called के त? Latus rectum. So perpendicular focal कर्डलाई पनि ल्याटस रेक्टम भनेको हुन्छ है बुकहरूमा। अब यो ल्याटस रेक्टम कतिवटा हुन्छ त एउटा प्याराबोलामा? How many latus rectum are in a parabola? कतिवटा हुन्छ होला? एउटा मात्रै है। ठिक छ। अब यो ल्याटस रेक्टमको चाहिँ कोअर्डिनेट के हो त? ल्याटस रेक्टमको कोअर्डिनेट के हो त यसमा हेर त। यहाँ चाहिँ के हो यो त? जस्ट यो पोइन्ट फोकस भनेको त ए हो। यो भर्टिकल लाइन छ भने, यो भर्टिकल लाइन छ भने भर्टिकल लाइनमा त why component same हुन्छ, भनेपछि यो वाइ के अरे एक्स कम्पोनेन्ट सेम भयो, एक्स भनेको ए नै भयो। Why component कति हुन्छ त्यसमा है? यो जुन y square equals to 4ax को इक्वेसन छ यसमा एक्सको ठाउँमा ए हालिदिने, भनेपछि के आउँछ? प्लस माइनस 2a आउँछ, भनेपछि माथि 2a तल चाहिँ माइनस 2a, minus 2a। अब ल्याटस रेक्टमको कोअर्डिनेट के हो त? एल भनेको ए कमा 2a, अनि एल प्राइम भनेको ए कमा माइनस टु ए। त्यसो भए लेन्थ अफ ल्याटस रेक्टम कति रहेछ त? यसलाई एलएल प्राइम भन्छ हामीले। लेन्थ अफ ल्याटस रेक्टम कति हुन्छ त? 4a हुन्छ। लेन्थ अफ ल्याटस रेक्टम कति हुन्छ त? 4a। यो डिस्टेन्स फर्मुला युज गर्दा हुन्छ है, ए कमा टु ए र ए कमा माइनस टु एको डिस्टेन्स फर्मुला युज गर्यो भने तिम्रो 4a आउँछ। अब यसमा चाहिँ एउटा कुरा भन त, यो प्याराबोलाको एक्सिस अफ सिमेट्री भन्ने के हो त? कुन एक्सिसको अबाउटमा चाहिँ सिमेट्री छ त? यो पनि सोधिरहेछ है। कुन एक्सिसको अबाउटमा सिमेट्री छ यो? हेर त, कुन एक्सिसको अबाउटमा सिमेट्री छ? सिमेट्री भनेको जुन लाइनले त्यो ग्राफलाई इक्वल पार्ट्समा डिभाइड गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? सिमेट्री भन्छ है ठेट भाषामा, ठिक छ। सिमेट्रिसिटी चेक गर्ने चाहिँ अर्कै टेक्निकहरू छ होइन। अब एक्स एक्सिसको अबाउटमा सिमेट्री हुनलाई चाहिँ वाइलाई माइनस वाइले रिप्लेस गर्दाखेरि यदि इक्वेसन चेन्ज हुँदैन भने त्यो चाहिँ सिमेट्री अबाउट एक्स एक्सिस हो, हो कि होइन? सो यसमा चाहिँ के हो त? एक्स एक्सिसको अबाउटमा सिमेट्री हो। सो एक्सिस अफ प्याराबोला भनेको यहाँ चाहिँ एक्सिस अफ प्याराबोला भनेको एक्स एक्सिस हो। एक्स एक्सिसमा why zero हुन्छ। सो इक्वेसन भनेको एक्स एक्सिसको के रहेछ त? Why equals to zero भनेपछि why equals to जिरोकै अबाउटमा चाहिँ के हुन्छ त? एक्सिस अफ सिमेट्री हुन्छ र एक्सिस अफ प्याराबोला भन्छ, ठिक छ। अब अर्को कुरा चाहिँ यसमा टेन्जेन्ट एट भर्टेक्स भन्छ है। टेन्जेन्ट एट भर्टेक्स कति हुन्छ त? भर्टेक्स 0 0 छ, यसको टेन्जेन्ट कति हुन्छ त? हेर त, कुन एक्सिस यहाँ टेन्जेन्ट देखिरहेछ, कुन लाइन टेन्जेन्ट देखिरहेछ त? Y axis. So यसमा चाहिँ टेन्जेन्ट एट भर्टेक्स भनेको के हो त? टेन्जेन्ट एट भर्टेक्स भनेको के रहेछ त? Y axis. Y axis भनेको एक्स इक्वल्स टु जिरो है। यो पनि सोध्छ है, राम्रोसँग हेरौँ के त? टेन्जेन्ट एट भर्टेक्स भनेको x equals to zero. So एउटा फर्मेटमा यो चाहिँ बुझ्यो है, y square equals to 4ax छ भने। अब यसमा चाहिँ y square equals to minus 4ax छ भने यसलाई चाहिँ के गर्ने त? राइट साइडबाट लेफ्ट साइडतिर फ्लिप गर्ने। लेफ्ट साइडतिर फ्लिप गऱ्यो भने यहाँ चाहिँ के हुन्छ तिम्रो? सबैमा के गर्ने? एलाई माइनस एले रिप्लेस गर्ने, यसलाई के गर्ने? माइनस एले रिप्लेस गर्ने। सो के हुन्छ होला यसमा हेरौँ त। यदि y square equals to minus 4ax छ भने के हुन्छ? यो चाहिँ के हुन्छ त? लेफ्ट साइड ओपन हुन्छ है, यसरी यो लेफ्ट साइड ओपन हुन्छ। अब लेफ्ट साइड ओपन भयो भने यसको फोकस पनि लेफ्ट साइडतिर भयो, नेगेटिभ एक्सिसतिर भयो है। भर्टेक्स त यसको 0 0 नै हो है। फोकस कति हुन्छ त? माइनस ए कमा जिरो, ठिक छ। यसको डाइरेक्टरिक्स यसको के हुन्छ? राइट साइडतिर आउँछ। डाइरेक्टरिक्स भनेको एलाई चाहिँ मैले माइनस एले रिप्लेस गर्न भनेको थिएँ। Y square equals to 4ax छ भने त्यसको डाइरेक्टरिक्स के थियो त? के थियो यहाँनिर? X equals to minus a भनेपछि यसमा चाहिँ के हुन्छ अब? एक्स इक्वल्स टु कति हुन्छ त? प्लस ए हुन्छ। That is x minus a equals to zero हुन्छ। X minus a equals to के हुन्छ? जिरो हुन्छ। ओके, लाइक that यसको एक्सिस अफ प्याराबोला चाहिँ के हो त? एक्सिस अफ प्याराबोला भनेको त्यही एक्स एक्सिस नै हो है। यो भनेको एक्सिस अफ प्याराबोला, सिमेट्री पनि त्यही हो, सिमेट्री अबाउट एक्स एक्सिस नै हो। ल्याटस रेक्टमको कोअर्डिनेट के हुन्छ यसमा? यसको ल्याटस रेक्टमको कोअर्डिनेट के हुन्छ? माइनस ए कमा टु ए, अनि यसको अर्को कोअर्डिनेट के हुन्छ त? Minus a comma minus two a है, ठिक छ। भनेपछि यसको चाहिँ भर्टेक्स कति कति भयो हेर त, यहाँ भर्टेक्स 0 0 भयो। त्यसपछि यसमा फोकस कहाँनिर भयो त? माइनस ए कमा जिरो भयो, फोकस माइनस ए कमा जिरो भयो। त्यस्तै यसमा डाइरेक्टरिक्स के भयो त? एक्स इक्वल्स टु ए भयो, that is x minus a equals to zero भयो। त्यसै गरी यसमा एक्सिस के भयो त यसको? एक्सिस अफ प्याराबोला चाहिँ के हो त? एक्स एक्सिस नै हो, that is y equals to 0 नै हो। त्यस्तै यसमा ल्याटस रेक्टमको लेन्थ के हो त? लेन्थ अफ ल्याटस रेक्टम के हो त? 4a नै भयो है। एल एल प्राइमको डिस्टेन्स निकाल्यो भने 4a नै हुन्छ। त्यसपछि एक्सिस अफ सिमेट्री त्यही नै भइहाल्यो। त्यस्तै यसमा टेन्जेन्ट एट भर्टेक्स के भयो त? वाइ एक्सिस नै भयो। वाइ एक्सिस भनेको एक्स इक्वल्स टु 0 हो है। यिनी कुराहरू चाहिँ राम्रोसँग रिकल गर्नु पर्यो है, ठिक छ। ल अब यसलाई नै एक्स स्क्वायर भयो भने के हुन्छ त यसमा? X square equals to 4ay छ भने के हुन्छ यसमा? X square equals to 4ay छ भने के हुन्छ होला हेरौँ त। एक्स स्क्वायर छ भने है यो चाहिँ के हुन्छ त? या कि अप हुन्छ या कि डाउन हुन्छ। अब ए को कोफिसिएन्ट कस्तो छ वाइ को राइट साइडमा पोजिटिभ छ कि नेगेटिभ छ? यसमा मेजर एक्सिस र माइनर एक्सिस हुँदैन है प्याराबोलामा, इलिप्स र हाइपरबोलामा हो। इलिप्समा मेजर एक्सिस र माइनर एक्सिस हो, ठिक छ। ल यसमा चाहिँ ए चाहिँ हामीले पोजिटिभ ल्याएछौँ भने यो चाहिँ के हुन्छ त? अपवर्ड ओपन हुन्छ। अपवर्ड ओपन भयो भने के हुन्छ यसमा हेरौँ। भर्टेक्स चाहिँ 0 0 मै छ है, vertex at 0 0, x square equals to 4ay को इक्वेसन। फोकस अलङ के हुन्छ त? वाइ एक्सिसतिर हुन्छ। भनेपछि यसको चाहिँ फोकस कति हो त? 0, ए। फोकस कति हो? 0, ए। डाइरेक्ट्रिक्स के हुन्छ त? प्यारलल टु एक्स एक्सिस। यो चाहिँ डाइरेक्ट्रिक्स हो है। प्यारलल टु एक्स एक्सिस छ भने प्यारलल टु एक्स एक्सिसको लाइन के हो त? Why equals to हो। Why equals to के हुन्छ? माइनस ए हुन्छ यसमा, that is y plus a equals to 0। त्यस्तै यसमा ल्याटस रेक्टम भनेको यस्तो होरिजेन्टल हुन्छ है, यसलाई एल र एल प्राइम मान्यो भने है। यसको कोअर्डिनेट के हुन्छ होला? ल्याटस रेक्टमको कोअर्डिनेट यो चाहिँ खोज्ने है त, के हुन्छ ल्याटस रेक्टमको कोअर्डिनेट के हुन्छ होला? हेर त, यसमा चाहिँ भर्टेक्स कहाँनिर भयो त? 0 0 भयो। त्यसपछि फोकस कहाँनिर छ? 0, ए भयो। डाइरेक्ट्रिक्सको इक्वेसन के भयो त? Y plus a equals to 0 भयो। त्यस्तै एक्सिस अफ प्याराबोला चाहिँ के हो त? वाइ एक्सिस हो। वाइ एक्सिस भनेपछि एक्स इक्वल्स टु 0। त्यस्तै tangent at vertex, tangent at vertex भनेको यो लाइन है, यो चाहिँ के हो त? भर्टेक्समा टेन्जेन्ट हो यो एक्स एक्सिसवाला। यो भनेको एक्स एक्सिस हो। एक्स एक्सिस भनेको why equals to 0 हुन्छ। यिनी कुराहरू चाहिँ यसो सम्झिनु पर्यो है त, ठिक छ। हो यसमै चाहिँ हामीले यिनलाई चाहिँ ए कोफिसिएन्ट that is वाइको कोफिसिएन्ट नेगेटिभ भयो भने के हुन्छ? नेगेटिभ भयो भने के हुन्छ हेरौँ त ल। X square equals to minus 4ay भयो भने के हुन्छ? यो डाउनवर्ड हुन्छ, डाउनवर्ड हुन्छ है। अब यसको भर्टेक्स 0 0 भयो है, फोकस चाहिँ के हुन्छ त? 0, माइनस ए भयो, ठिक छ। डाइरेक्ट्रिक्स माथि आउँछ, यो डाइरेक्ट्रिक्स भनेको प्यारलल टु एक्स एक्सिस नै हो यो। भनेपछि एक्स इक्वल्स टु कति हुन्छ? सरी, why equals to कति भयो त? Why equals to कति भयो त? ए भयो, that is y minus a equals to 0 भयो। सो यहाँनिर हेर त, यसको भर्टेक्स के हो त? 0 0 है। फोकस कति भयो त यसको? फोकस कहाँनिर भयो त? 0 कमा माइनस ए भयो। त्यस्तै डाइरेक्टेरिक्स के भयो त? यसको डाइरेक्टेरिक्स के भयो त? Y equals to a parallel to the x axis. त्यस्तै यसको लेन्थ अफ ल्याटस रेक्टम कति हुन्छ त? लेन्थ अफ ल्याटस रेक्टम कति हुन्छ त? 4a नै हुन्छ है। अब एउटा कुरा हेरौँ है त, यो चाहिँ बेसिक कुरा भयो प्याराबोलाको है। अब त्यही भर्टेक्सलाई चाहिँ यदि हामी एचकेमा लग्यो भने के हुन्छ है? त्योभन्दा अगाडि चाहिँ थोरै यसमा हेरौँ त, एउटा नोट लेख त। ल्याटस रेक्टमको मिड पोइन्ट भनेको फोकस हुन्छ है, बुझ्यो? Mid point of latus rectum is the focus. कहिलेकाहीँ ends of the latus rectum दिएको हुन्छ अनि फोकस कति हुन्छ निकाल भन्छ है। So mid point of the latus rectum is the focus है। जस्तो कि एउटा क्वेसन के सोध्यो भने the focus of the parabola whose ends of the latus rectum is 2 comma 3 and 2 comma 6 is कति हुन्छ त? 2 comma 4, option B मा 2 comma 9, option C मा 2 comma 9 by 2, option D मा 4 comma 9। कुन हुन्छ होला भन त? सी हुन्छ है, एकदम गुड। यसको अप्सन के हुन्छ त? सी हुन्छ, 2 comma 9 by 2 हुन्छ है। माथि गर्नु पर्यो ल, पछि युट्युबमा भिडियो आउँछ, युट्युबबाट हेर्दा हुन्छ। यसमा चाहिँ के गर्यौँ हामीले त? यो प्याराबोला के दिएको छैन स्ट्यान्डर्ड इक्वेसन मान्ने, यसको इन्ड्स पोइन्ट दिएको छ है। यसरी यो ends points of the latus rectum, L दिएको छ 2 comma 3 अनि एल प्राइम दिएको छ 2 comma 6, ठिक छ। भनेपछि मिड पोइन्ट यसको निकाल्ने, मिड पोइन्ट जे आउँछ त्यो भनेको फोकस हो कि। मिड पोइन्ट भनेको 2 plus 2 by 2 अनि 3 plus 6 by 2 है। यो 2 comma 6 माथि राख्दा हुन्छ है, 2 comma 6 माथि हुन्छ। भनेपछि के हुने भयो यहाँनिर? 2 comma 9 by 2 हुने भयो। So option C is the correct option, ठिक छ। ल अब यदि भर्टेक्सलाई एचकेमा लग्यो भने के हुन्छ? Vertex at HK, vertex 0 0 मा थियो, त्यसलाई चाहिँ एचकेमा लग्यो भने के हुन्छ? भर्टेक्स एट एचके, एचकेमा लग्यो भने के हुन्छ होला हेरौँ है त। के हुन्छ त? एउटा इक्वेसन y minus k को whole square equals to 4a times x minus h. यो चाहिँ के हुन्छ त? या कि लेफ्ट ओपन या कि राइट ओपन, जतासुकै पनि हुनसक्छ होइन, according to coefficient of x minus h, negative sign छ कि पोजिटिभ साइन छ, कस्तो साइन छ। भनेपछि यसको चाहिँ भर्टेक्स कति हो त? एच कमा के। फोकस कति हुन्छ यसको त? फोकस कति हुन्छ त? वाइ स्क्वायर छ भने होरिजेन्टल है त, वाइमा स्क्वायर छ है, वाइमा क्वाड्रेटिक छ भने वाइमा स्क्वायर छ भने यो कस्तो हुन्छ त? होरिजेन्टल जस्तो बुझ्ने, या कि लेफ्ट ओपन हुन्छ या कि राइट ओपन हुन्छ। कस्तो हो यो त?
होरिजेन्टल बुझ्दा पनि हुन्छ, लेफ्ट ओपन अथवा राइट ओपन हुन्छ। भनेपछि यसमा चाहिँ के हुने भयो? फोकस के हुन्छ त? के को कोले सम्झिरहेको छ यसको फोकस के थियो होला? H plus a comma 0, h plus a comma k, h minus a comma 0, के हुन्छ होला यसको फोकस? खै त सबैजनाले डिफ्रेन्ट एन्सर दिइरहेको छ, कसरी हुन्छ त्यसरी? एउटाले a plus h comma k लेख्छ, अर्कोले h minus a comma 0। के हुन्छ त्यसमा? H plus a comma k हो क्या है। यसको डाइरेक्ट्रिक्स के हुन्छ त? Y square छ भने यो यस्तो प्याराबोला हो यो, ठिक छ। यो एक्सिस भयो, यसको भर्टेक्स चाहिँ एच केमा छ, फोकस भनेको h plus a comma k भयो, डाइरेक्ट्रिक्स यतापट्टि आउँछ है। होरिजेन्टल प्याराबोला छ भने डाइरेक्ट्रिक्स भर्टिकल हुन्छ है। X equals to h minus a, good, x equals to h minus a हुन्छ। यसकै ल्याटस रेक्टम के हुन्छ? लेन्थ अफ ल्याटस रेक्टम के हुन्छ त? 4a नै हो। त्यस्तै एक्सिस अफ प्याराबोला के हुन्छ यसमा? एक्सिस अफ प्याराबोला के हुन्छ त? यो भनेको एक्सिस अफ प्याराबोला है त। Y equals to कति हो त? K. Parallel to the x axis छ भने y equals to के हुन्छ, अथवा symmetry about y equals to k नै हो है। यो भनेको symmetric about y equals to k पनि भन्न मिल्छ यसमा। त्यस्तै ट्यान्जेन्ट एट भर्टेक्स के हुन्छ यसमा? ट्यान्जेन्ट एट भर्टेक्स के हुन्छ त? ट्यान्जेन्ट एट भर्टेक्स भनेको त यो लाइन हो। यो लाइन भनेको त भर्टिकल लाइन हो। भर्टिकल लाइन भनेको त के हो यो? एक्स इक्वल्स टु एच हो है। सो ट्यान्जेन्ट एट भर्टेक्स भनेको एक्स इक्वल्स टु एच हो। यति कुरा चाहिँ मजाले रिकल गर्यो भने अर्कोमा पनि अब एक्स माइनस एचको whole square equals to 4a times y minus k छ भने त्यसमा पनि यही अनुसार लेख्न सक्यो हामीले। जस्ट हामीले के गर्ने त? एचमा यसमा चाहिँ फोकसमा ए जोडेको थियो भनेपछि केमा चाहिँ जोड्ने है। ठ्याक्कै एक्स कम्पोनेन्टलाई वाइ कम्पोनेन्टमा चेन्ज गर्ने, वाइलाई एक्समा चेन्ज गरे जस्तो गर्ने क्या, ठिक छ। भनेपछि के हुन्छ यसको चाहिँ हेर त, एक्स माइनस एचको whole square equals to 4a times y minus केमा के हुन्छ? यो भनेको त अपवार्ड ओपनवाला हो अथवा डाउनवर्ड ओपनवाला हो है। यस्तो खालको प्याराबोला हो। यसको भर्टेक्स यहाँनिर छ एचके, फोकस यहाँनिर छ। फोकस के हुन्छ होला यसको? डाइरेक्ट्रिक्स यो ल हेर त, भर्टेक्स त एचके नै भइहाल्यो यसको, भर्टेक्स एट एच कमा के हो हैन। फोकस कति हुन्छ यसको? फोकस कति हो त? H comma k plus a है। त्यस्तै डाइरेक्ट्रिक्स यसको के हुन्छ त? डाइरेक्ट्रिक्स के रहेछ त यसको? यो प्यारलल टु एक्स एक्सिस भयो है। प्यारलल टु एक्स एक्सिस भनेको y equals to के त? के माइनस ए है। त्यस्तै ल्याटस रेक्टमको लेन्थ कति हुन्छ? 4a नै भयो। ट्यान्जेन्ट एट भर्टेक्स कति हुने भयो यसको?
टेन्जेन्ट एट भर्टेक्स भनेको यो लाइन हो, यो भनेको पार्लल टु एक्स एक्सिस हो। That is y equals to कति हुन्छ त? के, y equals to के हो। यति कुरा रिकल गऱ्यो भने यो प्याराबोलाको अलमोस्ट कुराहरू चाहिँ सकिन्छ। त्यस पछाडि टेन्जेन्ट र नर्मल हो है। अब यसमा चाहिँ एउटा क्वेसन के सोध्छ हेरौँ न है, एकदमै 10 सेकेन्डमा कसरी सल्भ गर्ने त हामीले है। एउटा एमसिक्यू के सोध्यो, the equation of directrix of parabola y square plus 2x minus 3y चाहिँ 4x लिइदिउँ, minus 3y plus 10 equals to 0 is option A मा। इक्वेसन अफ के त रे? डाइरेक्ट्रिक्स के हुन्छ, के निकाल्न सक्छु हेर त तिमीहरू, यसको डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ? खै त 10 सेकेन्डमा आउनु पर्यो है, 10 देखि 15 सेकेन्डमा सल्भ गर्नु पर्यो। यसलाई चाहिँ पर्फेक्ट स्क्वायर बनाएर गर्ने गरेको थियो होइन, हो किन? Y minus के को whole square equals to 4a times x minus h को फर्ममा लगेर गरेको थियो होइन, यसरी गरेको होइन। प्लस टूमा y minus के को whole square equals to 4a times x minus h बनाएर गरेको है। अब यसरी चाहिँ एकदमै लेन्दी हुन्छ यो भनेको टाइम वेस्टिङ हो है। यो चाहिँ तरिका युज गर्न थाल्यो भने धेरै टाइम लाग्छ। क्वेसन त मिलाउँछ, एन्सर मिलाउँछ होइन, तर टाइममा मिलाउनु पर्यो क्या है। अब एउटै क्वेसनलाई चाहिँ 5 मिनट लगाएर गऱ्यो भने अरू क्वेसन चाहिँ भ्याइँदैन, त्यही भएर टाइमभित्र चाहिँ भ्याउनु पर्यो क्या है। ल यसको चाहिँ ट्रिक थोरै बुझौँ है त, कसरी निकाल्ने त, ठिक छ। अब यसमा चाहिँ भर्टेक्स, फोकस, डाइरेक्टरिक्स है, तिमीलाई चाहिँ चाहिएको भनेको एच, के अनि ए, यो तिनवटा कुरा भएपछि जे पनि हामी निकाल्न सक्छौँ। यहाँ डाइरेक्ट्रिक्स एक्स इक्वल्स टु 4 चाहिँ भनेको छ एकजनाले, अब हो कि होइन एकचोटि चेक गरौँ है त। यहाँ चाहिँ यसको ट्रिक चाहिँ के छ भने हेरौँ है, यदि वाइ स्क्वायर छ भने, यो वाइ स्क्वायर छ भने हामीले चाहिँ अब्जर्भ गर्ने के त कोफिसिएन्ट अफ एक्स, के त coefficient of x. Coefficient of x कति छ त यहाँ हेर है, कोफिसिएन्ट अफ एक्स जति छ नि त्यो भनेको लेन्थ अफ ल्याटस रेक्टम हुन्छ। यो भनेको लेन्थ अफ ल्याटस रेक्टम, यो भनेको सर्ट फर्ममा हामीले एलआर लेख्छौँ है त। यो भनेको modulus of coefficient of x लेख्ने यो केसमा है, कोफिसिएन्ट अफ के त एक्स। कोफिसिएन्ट अफ एक्स भनेको कति रहेछ त 4, ल्याटस रेक्टम भनेको त 4a हो जुन प्याराबोला भए पनि, भनेपछि ए को भ्यालु कति आयो त 1 आयो। यो एउटा कुरा बुझ्यो, वाइ स्क्वायर छ भने कोफिसिएन्ट अफ एक्स हेर्ने ल्याटस रेक्टमको लागि, के को लागि त ल्याटस रेक्टमको लागि कोफिसिएन्ट अफ एक्स हेर्ने। कोफिसिएन्ट अफ एक्स भनेको जति हुन्छ त्यसको मोडुलस भ्यालु लिने है, ठिक छ, मोडुलस भ्यालु लिने र यहाँ चाहिँ यो चाहिँ लेन्थ अफ ल्याटस रेक्टम हुन्छ, त्यो भनेको 4a। यहाँबाट ए को भ्यालु 4 आयो, ए को भ्यालु कति आयो त 4 आयो। अब यसमा चाहिँ एच र के चाहियो, के चाहियो त एच र के। अर्को कुरा, यो प्याराबोला चाहिँ वाइ स्क्वायरमा छ भने या कि यो लेफ्ट साइड ओपन हुन्छ या कि राइट साइड ओपन हुन्छ।
है। वाइ स्क्वायर छ भने के हुन्छ यो त? या कि लेफ्ट ओपन हुन्छ या कि राइट ओपन हुन्छ। लेफ्ट ओपन हुनको लागि चाहिँ के हुनुपर्छ भने जस्तो कि कोफिसिएन्ट अफ एक्स यहीँ लेख है त, कोफिसिएन्ट अफ एक्स यदि नेगेटिभ छ भने यो के हुन्छ त? राइट ओपन हुन्छ प्याराबोला। त्यस्तै कोफिसिएन्ट अफ एक्स यदि पोजिटिभ छ भने के हुन्छ त? लेफ्ट ओपन हुन्छ। यो ट्रिकहरू है, यो सबै के हो त? ट्रिक, सर्टकट ट्रिक हो। सर्टकट ट्रिक युज गर्ने इक्जाममा है। कोफिसिएन्ट अफ एक्स नेगेटिभ छ भने यस्तो फर्मेटमा है वाइ स्क्वायर सबै भेरिएबल कन्सट्यान्ट लेफ्ट साइडमा छ, राइट साइडमा जिरो छ भने कोफिसिएन्ट अफ एक्स यदि नेगेटिभ छ भने right open, coefficient of x positive छ भने लेफ्ट ओपन हुन्छ। अब यसमा है हामीले यहाँबाट के थाहा पायौँ त? कोफिसिएन्ट अफ एक्स 4 छ भनेपछि यो प्याराबोला कतातिर फर्किन्छ त? पोजिटिभ भयो। पोजिटिभ भइसकेपछि कतातिर फर्कियो त? लेफ्ट ओपन हुने भयो, लेफ्ट साइडतिर भयो, लेफ्ट ओपन हुने भयो। अब यसमा है, यसमा चाहिँ भर्टिसेसको लागि के गर्ने, भर्टेक्सको लागि के गर्ने हेरौँ त। भर्टेक्सको लागि ट्रिक यहाँनिर के छ हेर त केटा। फोर भर्टेक्सको लागि के गर्ने त? गिभन इक्वेसनलाई पहिला अब्जर्भ गर्ने। वाइ स्क्वायर छ भने वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, पार्सियल डेरिभेटिभ, एक्सलाई कन्स्ट्यान्ट राख्ने। के गर्ने त? डेरिभेटिभ गर्ने वाइको रेस्पेक्टमा, डिफ्रेन्सिएटिङ के गर्ने? Both side with respect to y। कुन डेरिभेटिभ त? पार्सियल डेरिभेटिभ गर्ने, टेकिङ एक्स एज कन्स्ट्यान्ट, एक्सलाई कन्स्ट्यान्ट मान्ने। भनेपछि यसलाई डेरिभेटिभ गर त के हुन्छ केटा? 2y, यो 4x छ भने 4x को डेरिभेटिभ 0 भयो, किन? एक्सलाई हामी के मान्दैछौँ? कन्स्ट्यान्ट मान्दैछौँ। माइनस 3y, 3y भनेपछि 3y को डेरिभेटिभ वाइको रेस्पेक्टमा 3y, constant 10 को डेरिभेटिभ 0 भयो। यहाँबाट वाइको भ्यालु आउँछ, वाइ भनेको 3/2 आयो, वाइ भनेको के को भ्यालु हो, वाइ भनेको के को भ्यालु हो, एक्स भनेको एचको भ्यालु हो, वाइ भनेको के को भ्यालु हो। अब वाइको भ्यालु 3/2 छ, माथिको इक्वेसनमा हालिदियो एक्स आइहाल्छ भर्टेक्सको लागि। माथिको इक्वेसनमा हालिदिउँ त के हुन्छ? 3/2 राख्यो त के हुन्छ? 3/2 को square 9/4 plus 4x minus 3 into 3/2 plus 10 equals to 0 भयो। भनेपछि कति आउँछ यो? 4x plus 9/4 minus 9/2 plus 10 कति आउने भयो त? क्यालकुलेसन गरेँ, क्यालकुलेटरमा एकैचोटि हाल्ने। 9 minus 18 plus 40/4, ठिक छ, 4 इक्वल्स टु 0। कति आउने भयो हेर त केटा, 4x 49 minus 9 31/4 हो, 31/4 भनेपछि एक्सको भ्यालु कति आयो? माइनस 31/16 भयो। यसरी चाहिँ गर्नु। यो भनेको एचको भ्यालु हो। एच र के आयो? एच र के कति आयो त? एच र के कति आयो? एच भनेको माइनस 31/16 अनि के भनेको हाम्रो कति आयो त? 3/2 आयो। भनेपछि यसको भर्टेक्स पनि निकाल्न सक्यो के। भर्टेक्स भनेको कति भयो त? एच कमा के, एच कमा के भनेपछि माइनस 31/16 कमा 3/2 है। र यसको फोकस कति हुन्छ भन त? फोकस भनेको कस्तो हुन्छ? फोकस भनेको कति भयो त? यो लेफ्ट ओपन हुन्छ भनिसकेको छ हामीले। लेफ्ट ओपन छ भने एच माइनस ए लिने, h minus a comma k। H minus a भनेपछि माइनस 31/16 माइनस ए भनेको कति रहेछ हाम्रो? 1 रहेछ, कमा के, के भनेको 3/2।
यसलाई सल्भ गर, कति भयो? एलसिएम लिने 7 7 47 हो, minus 47 by 16 comma 3 by 2। अब यसको डाइरेक्ट्रिक्स के भयो त? डाइरेक्ट्रिक्स के भएर त अघि कसले 4 भनिरहेको थियो, x equals to 4। Directrix कति हुने भयो? लेफ्ट साइड ओपन छ भने डाइरेक्ट्रिक्स राइट साइडतिर हुन्छ। एक्स इक्वल्स टु कति हो त? एक्स इक्वल्स टु कति हो त? यसको डाइरेक्ट्रिक्स कति हुने भयो त? अघि लेखेको थिएँ एक्स इक्वल्स टु कति हो? H minus A. H minus A भनेको कति भयो? त्यो राख, एच माइनस ए भनेको यहीँ छ। ए फोकस भनेको एच प्लस ए हो है। प्लस गर्दाखेरि 31 बाई कति हुने भयो त्यहाँ? 31 भएन, फोकस गर्दाखेरि 16 दुना 32, 15 बाई 16 हो, minus 15 by 16। H minus A भनेको यो भयो है। एच माइनस ए राख्यो कति आउँछ? Minus 31 by 16 minus A भनेको 1, एक्स इक्वल्स टु यति है। अब यसमा चाहिँ ऱ्यान्डमली लिँदाखेरि यस्तो भयो। अब तिमीहरूलाई जुन यो एच र के को भ्यालुहरू छ यस्तो फ्रेक्सनमा आउँदैन, त्यो पर्फेक्ट नम्बरमा आएको हुन्छ, त्यहाँबाट गर्नु सकिन्छ मजाले कि है। हो त्यो कुरा चाहिँ विचार गर। यो वाइ स्क्वायर छ भने यसको लागि ट्रिक यो भयो, वाइ स्क्वायर छ भने है, ठिक छ। हो त्यसो भए यसको चाहिँ हेर त एउटा question, the vertex of parabola y square minus 3x plus 4y plus 7 equals to 0 छ, इज के हुन्छ होला? गर त के हुन्छ यसको भर्टेक्स के हुन्छ? हो एउटा y चाहिँ -2 आउँछ, x भनेको कति आउँछ? 4 8 plus 7 2 3x 11 8 3 11। के हुन्छ होला? 1 comma -2, 2 comma -2, 2 comma 3, 2 comma 4। के आयो त? यसको अप्सन के भयो त? यो 1 कमा -2 भयो है। यसरी डेरिभेटिभ युज गऱ्यो भने एकछिनमा सकिन्छ कि। अब यसलाई चाहिँ पर्फेक्ट स्क्वायर बनाउन थाल्यो भने त निकै लेन्दी टाइम हुन्छ कि, टाइम वेस्टिङ हुन्छ होइन। सो यसलाई चाहिँ पर्फेक्ट स्क्वायर भन्दा पनि जस्ट के गर्ने त, डेरिभेटिभ गर्ने कि। हेर त यसलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ? 2y plus 4 equals to 0 भयो। भनेपछि y equals to कति भयो त? -2 भयो। यो भनेको के को भ्यालु, अब वाइको भ्यालु चाहिँ यसमा हालिदिने, 4 minus 3x minus 8 plus 7 equals to 0। X भनेको कति आयो त? 1 आयो। एक्स भनेको कति आयो त? 1 आयो। भनेपछि यो भनेको एचको भ्यालु हो। भनेपछि भर्टेक्स भनेको त एच कमा के हो? एच कमा के भनेपछि के भयो त्यहाँ? 1 कमा -2 हुने भयो है। यसरी चाहिँ सर्टकट आइडियाबाट गर्नु, ठिक छ। ल आजलाई यति नै गर्ने। अब भोलिको क्लासमा चाहिँ हामीले यो एक्स स्क्वायर छ भने यसमा चाहिँ के हुन्छ, यसको ट्रिक चाहिँ के हो त है। ल।
सबैलाई thank you है त। आजलाई यति नै गरौँ।